समुद्र सतहबाट 6000 फिटको उचाइमा अवस्थित तिमी टी गार्डन, जो विश्वकै एक प्रसिद्ध चियाबारीको रूपमा चिनिन्छ। सन् 1969को दशकमा स्थापित भएको तिमी टी गार्डन अहिले 440 एकड जमिनमा फैलिएको छ। यो सिक्किम राज्यको एकमात्र टी गार्डन हुन्, जो विश्वमा नै एक जैविक पद्धतिद्वारा चियाको उत्पादन गरिन्छ। यहाँको चियापत्तीको माग विश्व बजारमा पनि उत्तिकै महत्त्वपूर्ण छ। बजार शास्त्र संस्थान स्विजरल्यान्डको निर्देशनमा जैविक चियाको उत्पादनको निम्ति अप्रेल 2005 सालदेखि यस चिया बगानले पनि जैविक मलजललाई अपनाएर आफ्नो उत्पादनलाई विश्वको बजारमा पुर्याइरहेको छन्। आजको विश्व बजारमा तिमी चियाको मूल्य लाखौँ रुपियाँसम्म पुग्दछ। तिमी टी गार्डन चियामा मसहुर त छँदैछ, तर आजभोलि एक पर्यटकीय गन्तव्यको रूपमा पनि प्रसिद्ध बन्दै जाँदैछ। यहाँको रमणीय हरिया परिदृश्यहरूले मनलाई प्रफुल्लित बनाइदिन्छ भने पैँ फुलेको मौसममा संसार नै भुलाइदिन्छ। दिनहुँ हजारौँको सङ्ख्यामा पर्यटकहरूको उहिरो लागेको हुन्छ। झन् नोभेम्बर महिनाको समय पैँ फुलेको बेला यहाँ खुट्टा टेक्नेसम्म ठाउँ पाइँदैन। लु घोडा हर्स राइड गर्नु चाह्यो भने पनि राम्रो रहेछ यहाँ ठाउँ।
बाहिर लैजान्छ होइन, बाहिरलाई अलिकति सोधै।
भाइहरू रहेछ।
जर्किनमा त चारधाम हुँदो रहेछ भाडामा।
भाइ एक राउन्डको कति लिन्छ हर्स राइडमा?
फुल राइडको 300 रुपियाँ छ, हाफको 200 छ।
200 है।
हजुर।
यो गार्डन यो वरिपरि है।
हजुर, यहाँ बिचमा घुमाउँछ नि तपाईँलाई, पछाडिबाट लग्यो।
आज दिनभरिमा कति राइड भयो अन्त?
हजुर, त्यस अहिले अलिक सिजन अफ छ कि अहिले त छैन।
अहिले सिजन अफ हो है। धन्यवाद बहिनी, तपाईँहरूले सहयोग गरिदिनु भयो हामीलाई।
हुन्छ। हुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
अहिले सिजन कम्ती नि, सिजन अब कहिलेदेखि सिजन सुरु होला?
हजुर सर, अहिले सिजन कम्ती छ नि। अब यो मार्च 20देखि चाहिँ स्टार्ट हुन्छ।
मार्च अप्रेलदेखि।
हजुर।
तर विशेष चाहिँ यो चेरी फुलेको बेलामा हो नि खास सिजन चाहिँ अक्टोबर, सेप्टेम्बर अक्टोबर है, ए नोभेम्बर।
हजुर, त्यो चेरी फुलेकोमा चाहिँ। हजुर, नोभेम्बर नोभेम्बरमा। हजुर सर।
एकदमै राम्रो थियो। ल हुन्छ, हस्, धन्यवाद।
हवस्, thank you.
यिनीरै यहीँ खुवाउँ।
हजुर।
बहिनी चिया पाउँछ?
चिया हुन्छ त।
दुइटा दिनुहोस्। के खाने?
हो गया।
खाजा?
हजुर।
खाजा
खाजा खानु नि, म त चल्दैछु।
और मेली चेक पोस्ट पड़ेगा ना, ये यहाँ से जाएंगे तो नामची होकर जाएंगे तो इस रास्ता से।
के खानु?
यस्तो पेपर दिनुहोस् न एउटा, यस्तो टिस्यु पेपर।
दुईटा।
दुइटा
दुईटा।
Chicken momo छ, भेज मोमो छ, आलु चिउरा, सेलरोटी, आलुदमहरू।
के खानु?
खाइदिउँ न।
के आलु चिउरा तातो?
आलु चिउरा मजा आउँछ त,
आलु चिउरा दिनुहोस् न दुईटा।
ए पानी आयो पानी आयो, अब चाहिँ कसरी।
हजुरलाई पो गर्नुपर्ने हो इन्टरभ्यू चाहिँ।
ऊ यहाँ भाबीजी हो नि त, हामी त होइन नि।
भाबिजी दोकाने
हामी त यहाँ जस्ट सकाइदिएको मात्रै हो नि त्यो चाहिँ।
अनर चाहिँ
तर मोमो मिठो भने भइगयो नि।
दोकाने सघाए पनि मोमो मिठो भयो भने भइगयो।
कुनै पनि स्थान एउटा पर्यटकीय केन्द्र बनियो भने स्थानीयवासीहरूले धेरै लाभ उठाउन सक्छन्। व्यापार व्यवसायमा दुई चार पैसा जोहो गर्ने एउटा उत्तम माध्यम पनि बन्न पुग्छन्। त्यसैले यस्ता धेरै स्थानहरू छन् जो खोजी गरेर निकाल्नुपर्ने दिनहरू आएको छ। हाम्रो राज्य सिक्किममा यस्ता धेरै सुन्दर पर्यटक स्थलहरू छन् जसलाई प्रचार प्रसारको पनि अति नै जरुरी छ। सम्बन्धित निकायले यस विषयलाई पनि पहल गरिदिनु भयो भने अवश्य राम्रो हुनेछ। जति पर्यटक स्थलहरू बनिँदै जान्छ, प्रचार प्रसारमा आउँदै जान्छ, त्यति नै पर्यटकहरूको पनि त्यही स्थानपट्टि लगाउ र झुकाउ बढ्दै जान्छ। अनि हाम्रो हजारौँ शिक्षित बेरोजगार भाइबहिनीहरूले स्वरोजगार बन्ने अवसर पाउनेछन्। सम्बन्धित निकायले पनि यस विषयमा पहल गर्नु अति नै जरुरी छ। आशा गरौँ अवश्य पहल गरिन्छ भनेर। तिमी टी गार्डनको यो छोटो भिडियो यहाँहरू सामु साझा गरिरहेका छौँ। अवश्य मन पराउनु भयो होला भन्ने आशा साँचेका छौँ। फेरि फेरि यस्तै भिडियोहरू लिएर आइरहने नै छौँ। आजलाई भने यति नै। हस्त, बिदा पाउँ। धन्यवाद।